नेपाली बच्चाहरू पनि बिस्तारै मोटो हुँदैछन् र त्यो मोटो हुनको प्रमुख कारण चाहिँ अस्वास्थ्यकर खानेकुरा नै हो। र मोटो भएपछि कहाँ समस्या पर्छ भने नि त्यो बच्चाको कलेजोमा समस्या पर्छ र त्यो बच्चाको कलेजोमा समस्या पर्नु भन्नुको अर्थ चाहिँ बिस्तारै बिस्तारै उसको शरीरभित्रको अन्य अङ्गमा पनि समस्या पर्नु हो। यदि यस्तै प्रकारले बालबालिकाको स्वास्थ्य नराम्रो असर पर्दै गयो भने त हाम्रो स्वास्थ्य सरकारले धान्नै नसक्ने गरी समस्या पर्छ। सबैजनाले आफ्नो छोराछोरीलाई माया गर्छन् होइन, छोराछोरीको बाहिरतिरको लुगा कस्तो हुन्छ भनेर सबैजनाले हेर्छ, अलिकता पनि दाग लाग्यो भने अर्को लुगा लगाउँछन्। तर पेटमा, कलेजोमा, फोक्सोमा, मुटुमा चाहिँ दाग लाग्यो, यस्तो किसिमको पत्रु खानेकुराले दाग लाग्यो भने मान्छेले देख्दैनन् बाहिरबाट अनि वास्ता गर्दैन। हो, आमा बुवा, स्कुलको अभिभावकहरूदेखि लिएर स्वास्थ्य मन्त्रालयका कर्मचारीदेखि लिएर अर्थ मन्त्रालयका कर्मचारीहरू सबजनाले चाहिँ यदि पत्रु खान छोडेर स्वास्थ्यकर खानेकुरा खान थाल्यो भने यो समस्या बिस्तारै बिस्तारै कम हुन जान सक्ने सम्भावना चाहिँ एकदम धेरै छ।